सबैलाई स्वागत छ। जीवनमा कहिलेकाहीँ यस्तो मोड आउँछ नि, जहाँ हामी आफैलाई सोध्छौँ, अब के? आज हामी त्यही प्रश्नको उत्तर खोज्ने एउटा यात्रामा निस्कँदैछौँ, पुनर्विचार वा रिथिङ्क प्रक्रियाको माध्यमबाट। यो आत्मखोजको एउटा व्यवस्थित गाइड हो।
हरेक यात्राको एउटा सुरुवात हुन्छ, होइन त? यो सूर्योदयको दृश्य जस्तै आत्मखोजको यात्रा पनि हरेक दिन एउटा नयाँ सम्भावनाको सुरुवात हो। र यो यात्रा जीवनको सबैभन्दा गहिरो र आधारभूत प्रश्नहरूमध्ये एकको उत्तर खोज्नका लागि हो।
र त्यो प्रश्न हो, म को हुँ? सुन्दा जति सरल लाग्छ नि, यसको उत्तरमा हाम्रो पहिचान, हाम्रो सपना र जीवनको उद्देश्य नै लुकेको हुन्छ। आज हामी यही प्रश्नलाई तह तह केलाउने प्रयास गर्नेछौँ।
अब यो यात्रामा हाम्रो गाइड के त? त्यो हो पुनर्विचार वा रिथिङ्क प्रक्रिया। यसको मुख्य लक्ष्य भनेको आफूलाई गहिरोसँग चिन्नु हो, जसले हाम्रो आत्मजागरुकता, आत्मबोध र आत्मज्ञानमा वृद्धि ल्याउँछ।
त्यसो भए यो रिथिङ्क प्रक्रिया खासमा के हो त? एकदमै सरल शब्दमा भन्नुपर्दा यो आफूलाई चिन्ने एउटा व्यवस्थित तरिका हो। र यसको सबैभन्दा शक्तिशाली पक्ष के हो भने, जब हामी भित्रबाटै क्लियर हुन्छौँ नि, बाहिरी संसारमा हाम्रो काम, हाम्रो प्रदर्शन, सबै कुरामा सुधार आफै हुँदै जान्छ। कस्तो गजबको कुरा, होइन?
ल, यो प्रक्रियालाई तीनवटा सिम्पल स्टेप्समा बुझौँ है त। पहिलो हो जागरुकता, म्हणजे आफ्नो बानी र भावनालाई निहाल्नु। दोस्रो वृद्धि, त्यो जानकारीको आधारमा नयाँ कुरा सिक्नु। र तेस्रो प्रदर्शन, सिकेको ज्ञानलाई आफ्नो दैनिक जीवनमा लागू गर्नु।
ल, अब यो प्रक्रियाको पहिलो पाइलातिर लागौँ। आफूलाई चिन्नका लागि सबैभन्दा पहिले त हामीले आफ्नो विगतलाई हेर्नुपर्छ, किनकि हाम्रो पहिचानको जग त्यो त त्यही लुकेको हुन्छ।
यो यात्रा केही सरल तर गहिरा प्रश्नहरूबाट सुरु गरौँ। एकछिन आँखा चिम्लेर सोचौँ त, आफ्नो बाल्यकाल कस्तो थियो? कस्ता यादहरू मनमा आउँछन्?
अनि बाल्यकालमा त्यो बेला यस्तो के काम थियो जुन गर्दा समय बितेको पत्तै हुँदैन थियो? के कुराले चाहिँ साँचो आनन्द दिन्थ्यो? हो, यिनै सामान्य यादहरूले नै हाम्रो मौलिक स्वभाव र रुचिहरूलाई उजागर गर्छन्।
अब विगतबाट वर्तमानमा फर्कौँ। त्यो बाल्यकालको कुन चाहिँ कुरा अहिले सबैभन्दा बढी याद आउँछ अनि किन? हो, यही प्रश्नले हामीलाई अहिलेको जीवनमा के कुरा हराइरहेको छ भन्ने सङ्केत दिन सक्छ।
ल, विगतको जग त बुझियो, अब पालो वर्तमानको। आजको दिनमा हामी ठिक कहाँ उभिएका छौँ, यसको एउटा स्पष्ट चित्र कोर्ने बेला भयो।
जीवनलाई यो बगिरहेको नदी जस्तै कल्पना गरौँ न। हामी सबै यही जीवनको प्रवाहमा छौँ। तर खास प्रश्न के हो भने, हामी अहिले यो प्रवाहको कुन मोडमा छौँ? कतै ढुङ्गामा अड्किएका छौँ कि वा मजाले बगिरहेका छौँ?
अब आफ्नो वर्तमान अवस्था जाँच्नको लागि एउटा एकदमै शक्तिशाली टुल छ, जसलाई स्वोट विश्लेषण भनिन्छ। यसले हामीलाई चारवटा कुरा हेर्न मद्दत गर्छ। आफ्ना सबलताहरू, स्ट्रेन्थ्स, र कमजोरीहरू, विकनेसेस, जुन भित्री हुन्, र बाहिरी अवसरहरू, अपर्च्युनिटिज, र चुनौतीहरू, थ्रेट्स, जुन बाहिरी हुन्। यसले हामीलाई आफ्नो यथार्थको स्पष्ट ऐना देखाउँछ।
अब यो आत्मखोजको यात्रामा सबैभन्दा ठूलो पर्खाल बनेर उभिन्छ एउटा चिज, त्यो हो डर। यो यस्तो बाधा हो जसले हामीलाई अगाडि बढ्नबाट रोक्छ। त्यसैले यसलाई चिन्नु र बुझ्नु एकदमै जरुरी छ। अब यो डर कहाँ कहाँबाट आउँछ त? कहिलेकाहीँ असफलताको डर, कहिले अरूले के भन्लान् भन्ने डर, होइन? अनि धेरै सोच्ने बानी वा केही नयाँ कुरा गर्नको लागि ज्ञान वा आँटको कमी, अज्ञात भविष्यको डर अनि परिवर्तनै गर्न नचाहने बानी, यस्तै यस्तै कुरा हुन् डरका जडाहरू।
तर डरलाई चिनेर मात्रै त भएन, त्यसको सामना पनि त गर्नु पर्यो। यसका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो आफैमाथि विश्वास गर्नु। एउटा सानो पाइलाबाट सुरु गर्ने, आवश्यक परे मद्दत माग्ने र बिस्तारै बिस्तारै आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्कने आँट गर्यो भने डरलाई जित्न सकिन्छ। गल्तीबाट सिक्दै अघि बढ्ने हो।
ओके, विगतको जग बुझियो, वर्तमानको यथार्थ पनि थाहा भयो। अब पालो आयो भविष्यको नक्सा कोर्ने। यो हाम्रो यात्राको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण चरण हो, अगाडिको बाटो बनाउने।
जीवनलाई प्रकृतिको ऋतुचक्र जस्तै हेरौँ न है। जस्तै वसन्त, यसले जीवनमा के नयाँ कुरा हुर्काउनु पर्नेछ भनेर देखाउँछ। ग्रीष्मले अहिले के कुराले फल दिइरहेको छ भन्ने जनाउँछ। शरदले अब के कुरा छोड्नुपर्छ भन्ने सङ्केत गर्छ र हिउँदोले जीवनमा के कुरा सकिएको वा रोकिएको छ भनेर बुझाउँछ।
ल, अब भविष्यको योजनालाई अझै ठोस बनाउन एउटा एकदमै प्र्याक्टिकल टुलको कुरा गरौँ। यसलाई भनिन्छ ग्रो मोडल।
यो हेर्नुहोस् त, यो ग्रो कार्यपत्र। यसले हाम्रो अमूर्त सपनालाई एउटा ठोस योजनामा बदल्न मद्दत गर्छ, हाम्रो सोचलाई एउटा संरचना दिन्छ र लक्ष्यसम्म पुग्ने बाटोको ढोका खोल्छ।
अब यो ग्रोको हरेक अक्षरले एउटा कदमलाई जनाउँछ। जी यानि गोल वा लक्ष्य के हो, आर यानि अहिलेको रियालिटी वा वास्तविकता के छ, ओ यानि बाटोमा के कस्ता अब्स्ट्याकल्स वा बाधाहरू छन् र तिनलाई पार गर्ने अप्सन्स वा विकल्प के छन्, र अन्तमा डब्लु यानि अब अगाडि बढ्ने पहिलो कदम, वे फरवर्ड के हुनेछ।
अब यो सम्पूर्ण विश्लेषणको अन्त्यमा एउटा प्रश्नबारे गहिरोसँग सोचौँ त। अबको 5 वर्षमा हामी आफूलाई कहाँ पाउन चाहन्छौँ? यो यात्रा हाम्रो हो र यसको नक्सा कोर्ने जिम्मा पनि हाम्रो नै हो।